छक्का पन्जा 5 को गीत सार्वजनिक भइसकेको छ। हिजो मात्रै 6:05 सार्वजनिक भएको गीतले नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको छ। साँच्चीकै यो गीत कस्तो छ, यो फिल्मले नेपाली चलचित्र क्षेत्रमा कतिको हङ्गामा मचाउला त, यसै विषयमा हामीले चर्चा विचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
छक्का पन्जा 5 को गीत तपाईँलाई कस्तो लाग्यो यसो भनिदिनुहोस् न।
सर, यो फिल्मको जुन गीत आयो नि हिजो, बिहे भएको छैन भनेर, यो गीत मलाई अत्यन्तै मन पर्यो सर। हिजो 6:05 तपाईँले पनि भनिसक्नुभयो, यस छक्का पन्जा 6:05 है, कस्तो मिलाएर सिक्वेन्स मिलाएर चाहिँ गीत सार्वजनिक गरिएको छ। हिजो सार्वजनिक भएको यो गीत मैले हेरेँ, एकदमै राम्रो लाग्यो। अब यसको कस्ता कस्ता कुराहरू राम्रा थिए, यसको पक्षहरू चर्चा गरौँ है त।
सुरुबाट यसो भनिदिनुहोस् न।
यो गीतको सुरुवात हुन्छ केदार घिमिरे अर्थात् माग्ने बुढाको एउटा डायलगबाट। एउटा थिए राजा, एउटा थिइन् रानी, यो अद्भुत जोडीको प्रेम कहानी। यो डायलगबाट चाहिँ गीत सुरु हुन्छ। र दीपक राज गिरी जसरी छक्का पन्जाको पहिलाको सिरिजहरूमा चाहिँ उनको लुक्स थियो, त्यस्तै टाइपको एउटा चस्मा लगाएको होइन, बाइकमा टक्क लुक्समा चाहिँ उनी आउँछन्। पछाडिपट्टि चाहिँ वर्षा शिवाकोटी पनि हुन्छन्। र त्यहाँ फेरि दीपक राज गिरीले के भन्छ, अगाडि अर्को वर्षा शिवाकोटी, त्यसपछि वर्षा शिवाकोटीले अगाडि अर्को दीपक राज देख्छन्। अनि मलाई यो देख्दाखेरि कता कता होइन यो डबल पार्ट हो क्या हो जस्तो पनि लाग्यो है, तर डबल पार्ट नरहेछ, उनीहरूको जस्ट इमेजिनेसन थियो त्यो होइन। अनि यसमा चाहिँ अब बिहे भएको छैन म, कुमार पनि होइन म, अलिकति थोरै यहाँ विरोधाभासपूर्ण चाहिँ शब्द पनि देखियो। बिहे भएको छैन अरे, फेरि कुमार पनि होइन अरे, भनेपछि पक्कै पनि उनको चाहिँ टन्नै गर्लफ्रेन्डहरू पनि हो रहेछ भन्ने कुरा चाहिँ बुझियो।
भन्ने बुझ्यो।
त्यसै गरी हिरोइनले पनि बिहे भएको छैन म, कुमारी नै होइन म भन्छन् है। अलिक थोरै यो विरोधाभासपूर्ण शब्द यहाँनिर पनि देखियो। भन्नुको अर्थ हिरोइनीको पनि अन्य बोयफ्रेन्डहरू पनि टन्नै पहिला थियो होला भन्ने टाइपको चाहिँ एउटा चाहिँ घुमाएर चाहिँ यो व्यक्त गरिएको पाइयो। त्यसपछि अब विभिन्न एकअर्कालाई चाहिँ प्रेम प्रदर्शनको चाहिँ शब्दहरूद्वारा चाहिँ नृत्यद्वारा चाहिँ प्रेम प्रदर्शन गर्छन्। त्यसपछि त्यहाँनिर एउटा गीतको चाहिँ सबैभन्दा बढी रिपिट भएको एउटा शब्द पनि देख्न सकिन्छ, धानको बाला झर्ला कि नझर्ला, यही हो केटी मन पर्ला नपर्ला, अथवा केटोले पनि यही हो केटो मन पर्ला नपर्ला भनेर चाहिँ यसरी एकअर्कालाई चाहिँ हुन्छ नि जिस्काउँदै टाइपको
मन पर्ला कि नपर्ला हैन? जस यो गीत हेर्दा चाहिँ दीपक राज गिरी अनि वर्षा शिवाकोटीको अब विवाह गर्नभन्दा अगाडि अब केटाकेटीलाई एकचोटि हेरौँ न त भनेर जस भेटघाटको क्रममा यो गीत हुन्छ कि जस्तो लाग्छ कि है, दुइटैलाई साथ मनपर्छ होला हैन?
यो गीत होला सायद, अथवा प्रेम सम्बन्ध भएको बेलामा हुनसक्छ यो गीत होइन। अब सायद माघी विवाह गर्ने क्रममा हेर्दाखेरि एकअर्कालाई मन पराएर भएको पनि हुनसक्छ होइन। जस एउटा केही न केही कहानी त त्यहाँभित्र छ, तर विवाहभन्दा अगाडिको यो गीत चाहिँ हो है। र विवाह गरेको पनि देखाउँछ त्यो इमेजिनेसनमा उनीहरूको त्यो गीतभित्र होइन। अनि यहाँभित्र सबभन्दा मलाई मन परेको भनेको दुईवटा कुरा एकदमै मन परेको सर मलाई। एउटा यो गीतभित्रको ट्रान्जिसन्सहरू एकदम मन परेको है। एउटा सिक्वेन्सबाट अर्को सिक्वेन्समा जुन जान्छ नि, जस्तो सुरुवातमा चाहिँ एउटा बाहिर सहरतिर चाहिँ एउटा नाचेको देखाउँछ होइन, त्यसपछि एकैचोटि त्यसलाई ट्रान्जिट गरेर चाहिँ के कहाँ जान्छ त्यो, कता पुग्छ, विवाहमा पुग्छ। फेरि त्यहाँबाट फेरि सरेर कहाँ पुग्छ त्यो, एकैचोटि गाउँमा पुग्छ होइन। गाउँमा भट्ट खाने कि नखाने यताउता टाइपको यस्तो कुरा गर्छन् होइन। त्यसपछि अनि फेरि गाउँबाट कता पुग्छ, एकैचोटि दरबारमा पुग्छ, राजदरबारमा पुग्छ है। अनि कता पुग्छ, एकैचोटि सरकारी कार्यालयमा पुग्छ, फेरि कहाँ पुग्छ, एकचोटि क्लबमा पुग्छ। यसरी ट्रान्जिसन गर्दै चाहिँ भिडियोको चाहिँ सिक्वेन्सहरू लगाएको चाहिँ मलाई अत्यन्तै राम्रो लाग्यो। कस्तो मजाले मिलाएर चाहिँ यस डाइरेक्सन गर्ने मान्छेले पनि अत्यन्त सोच विचार गरेर, हाम्रो दिपाश्री निरौलाले चाहिँ यसलाई डाइरेक्सन गर्नुभएको रहेछ। उहाँले अत्यन्त विचार गरेर चाहिँ यसको चाहिँ काम गर्नुभयो जस्तो चाहिँ मलाई लाग्यो, अत्यन्त राम्रो लाग्यो मलाई चाहिँ। अनि अर्को कुरा मलाई मन परेको भनेको यसको डान्स पनि मलाई मन परेको छ। यस गीतलाई न्याय गर्ने खालको चाहिँ
तर दीपक राज त कस्तो बुढो भयो भने त्यस्तो डान्स गर्न सकेन है,
होइन, बुढो भए पनि बाघ कहिले बुढो हुँदैन भने जस्तो हो कि सर, बाघ जति बुढो भयो नि
मतलब उनी बाघै हुन् र सर,
ल दीपक राज गिरी बाघ हुन् नि त अनि नेपाली चलचित्र क्षेत्रको दीपक राज गिरी भनेको त अनि चान्चुन कलाकार हुन्छ नि, उनको फिल्म हलमा चल्यो भने सर गाउँ गाउँबाट उठ्छन्, बस्ती बस्तीबाट उठ्छन् भन्ने जुन गीत छ नि, हो त्यस्तै हो।
हो र? ए
बच्चादेखि बुढासम्म सब उर्लेर चाहिँ हलमा फिल्म हेर्न जान्छन्,
यानि उनलाई चाहिँ मैले त यसको फिल्म हेर्दिनँ भन्नेले नि हेर्छन् कि है, बाध्यताले होइन, हेटरले नि फिल्म हेर्छन्।
हो उनको हेटरले पनि फिल्म हेर्छन्, त्यस्तो कलाकार हुन् दीपक राज गिरी है। र यसमा उनले अब हुन त उनी उमेरले अलिकति छिपिएकै हुन्, तर पनि यो गीतभित्र चाहिँ अत्यन्त यङ देखिएको छ।
भर्खरका 20-25 वर्षका जस्ता देखिन्छन् है,
टक्क यो जुङ्गा होइन टक्क होइन, अनि ड्रेसअप्सहरू पनि त्यही अनुसारको टक्क, शरीर पनि टक्क जिमसिम गरेर यताउता गरेर अब एक्सर्साइज गरेर घटाएर छन् होइन, टक्क डान्सहरू पनि टक्क मिलाएर गीतलाई न्याय गर्ने खालको डान्स टक्क देखियो है।
शरीर पनि पुरै घटाएका रहेछन् क्या कि होइन, पातला पातला देखिन्छन् होइन।
धानको बाला छर्ला कि नझर्ला भन्दै टक्क एउटा त्यो ताल अनुसार चाहिँ नाच गरेको देखियो। यता वर्षा शिवाकोटीले पनि र यता चाहिँ दीपक राज गिरीले पनि अत्यन्त राम्रो लाग्यो मलाई यो डान्स। र डान्स हेर्दा मलाई कता कता के लाग्यो भने अब तिहार आउँदैछ होइन, अब यो छक्का पन्जा फिल्म लागेपछि तिहार आउँछ नि त, पक्कै पनि यो गीत छ नि तिहारमा चाहिँ गाउँ गाउँमा गुन्जिन्छ हो, कपाल डान्स चाहिँ यसमा चाहिँ आउँछ भन्ने कुरामा चाहिँ म एकदमै यो कुरामा नि एकदमै ढुक्क भएँ।
हो, डान्स हुन्छ, बबाल डान्स हुन्छ तिहारको बेलामा है।
र त्यसरी चाहिँ एकअर्कालाई माया गर्दै डान्स गर्दै चाहिँ जुन गरेको कुरा एकदमै मन पऱ्यो। यो दुईवटा कुरा चाहिँ मलाई अत्यन्तै यहाँभित्र चाहिँ राम्रो लाग्यो जस। अनि अर्को कुरा चाहिँ मलाई मन परेको स्टार्टिङ पोइन्ट जुन छ नि के अरे केदार घिमिरे माग्ने बुढाको, त्योबाट उनले इन्डिङ पोइन्टमा नि एउटा डायलग हान्छन् नि सर।
के भन्छन् सर?
इन्डिङ पोइन्टमा उनले के भन्छन् भने यस्तै छन् राजा यस्तै छन् रानी, असोज 24मा बाँकी कहानी। ल चाहिँ सुरुवात कस्तो मजाले गर्छन्, इन्डिङ कस्तो मजाले गर्छन्। हो, गीत भनेको यो हो कि गीतभित्र पनि एउटा स्टोरी हुनु परेको हो, त्यो कुरा चाहिँ यहाँ देखिएको छ।
यो हुन्छ हो त। तर यो जुन 4-5 मिनटको गीत छ नि, यो गीतभित्र पनि कति मजाले स्टोरी एउटा प्रेजेन्टेसन भएको देखियो कि है, होइन?
हो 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 हो, यो डाइरेक्सन, यहाँभित्रको प्रेजेन्टेसन, स्टोरी कनेक्सन होइन, एउटा इन्टरटेनमेन्ट एस्पेक्टहरू सबै कुराहरू चाहिँ अत्यन्त फुल प्याकेज मैले पाएँ यो गीतलाई। जस यो गीतले तहल्का मचाउँछ, अब यो गीतले गर्दा फिल्मलाई पनि धेरै नै चाहिँ तहल्का मचाउनको लागि अझै सपोर्ट गर्छ भन्ने कुरामा चाहिँ म ढुक्क भएँ सर।
भनेपछि अब लामो समयपछि होइन नेपाली दर्शकहरूले धमाकेदार फिल्म हेर्न पाउने छन् भनेर तपाईँ ढुक्क हुनुहुन्छ?
हजुर, एकदमै ढुक्क छु सर।
सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यही भन्न चाहन्छु कि अब होइन हाम्रो यो नेपाली फिल्म अब यस्तो राम्रो फिल्म छक्का पन्जा 5 यो आउँदैछ होइन, यसको गीत आयो, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्नुहोस्, डिस्क्रिप्सनमा चाहिँ म यसको लिङ्क राख्दैछु। OSR डिजिटलमा चाहिँ यसको गीत सार्वजनिक गरिएको छ र तपाईँहरूले हेर्नुहोस् गएर, पक्कै पनि यसको गीत तपाईँहरूलाई पनि मनपर्छ होला। र असोज 24 गते तपाईँहरू छक्का पन्जा 5 फिल्म हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? एक्साइटेड हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.